यहाँ नि हेर्न, यो मेरो कपाल, यो पछाडिको फोटोमा तपाईँ के लाग्छ? एकदम मस्त तातो छ फुपू, यो तपाईँको ज्याकेटले मलाई काम दियो।
प्रेम सरले मलाई 12,000मै डल्लाको हो खारेको माथि।
कलर धेरै डार्क देखिन्छ क्या, डार्क सानो डार्क गरेको के हो थाहा छ?
अर्को सानो लामो मात्रै।
फुट्दैन यो, डरै हुन्छ।
धागो छ काकी? सेतो धागो गाँठो पार्नुपर्छ क्या।
उयो चाहियो अरे के? जाऊ त कुदेर।
टर्काउनुपर्छ यसरी। के दिनुपर्छ ठुलो बनाउनुलाई?
ठुलो बनाउनुलाई
नौरसको मारेको छ कि छ?
यो लोटा चाहिँ गरुवा बनाउनलाई, कलश बनाउनको लागि यो यत्तिकै थुनिराखेको, कालो कालो भइगएछ, चलाइँदैन लोटाहरू। यो चाहिँ अहिले कलशको लागि निकालिएको। फेरि यसलाई चाहिँ चट्टसरी दर्शक यसो कलश बनाएर चाहिँ तितेपाती फुलहरू या के अरे लगाएर त्यही।
भात तिउन त तलै पकाउनुपर्छ, भात तिउन सबै।
कता बाट्ने त?
Brake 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 मारो।
Gear change, gear change.
लोटा ढलो।
अशुभ भयो कि
लोटा त
अशुभ हुन्छ अरेको।
गियर चेन्ज गर्दैन।
गरेपछि केही अस्तित्व हुँदैन।
साथीहरू न्युट्रलमा हिँडेर
त्यो भनाइ मात्रै हो।
नराखौँ है, नराखौँ है, नराखौँ है,
नभने त विषय।
नराखौँ है।
भारी बोकिरहेको।
यसरी अब
पहिले त यसरी होला। ल यो हाम्रो
घुम्नु न यताबाट।
जाँतो घुमाएको क्या काका? जाँतो घुमाएको
जाँतो यसरी।
जाँतो घुमेर
त्यसरी नै छर्किन्छ।
यो चाहिँ देप्रे भन्छ।
कसैले चाहिँ बुझ्नेले चाहिँ यसरी घुमाउँछ।
यताबाट घुमाउँछ, यस्तोको पनि बिरको यताबाट नै
घडी चाहिँ पर हो दाहिने चाहिँ। यो चाहिँ देप्रे भन्छ।
भयो त, सकिसक्यो त होइन, जता घुमे पनि
नगर दोष दोषले नदेऊ मातु धरती यो आकाश आसमानलाई। ल ल राख भयो, राखौँ राखौँ हुन्छ।
ल राखौँ जस्तो लाग्छ कि मलाई।
ल। घडीको घुमाइले चाहिँ दाहिने भन्छ है। जाँतो देप्रे, दाँतो देप्रे।
के देप्रे हो? जाँतो।
घरि चाहिँ यसरी घुम्छ। घरि यता घुम्दैन नि। घरि यस्तो
फुक्दै गरौँ है त चुला हाम्रो।
कलबिरी खेल्ने पुग्छ कि त्यो पैसा?
नमस्कार तपाईँ।
ए रहेछ, म त पैसा पो दिँदो रहेछ भनेर म पनि कलबिरी खेल्ने पुग्ने भनेर।
काका मलाई पनि है।
ल सबै
तपाईँ भइगयो नि।
नमस्कार काकाजी।
पौडो छ डुबाउ कम्पनी हो।
डुबाउ कम्पनी।
सलकाम त पहिला।
अनि फाल्टो फाल्टो चुल्हा सार्नुपर्छ।
यहाँ चाहिँ के अदुवा रोपेको
सघाउने मान्छेले चाहिँ खुकुरी प्रत्येकले बोकेर आउनुपर्छ है।
प्रत्येकले बोक्नुपर्छ, किनभने म
जान खानु छिटो ल्याइज।
यस्तै छ
बुढा बुढी लाउने हो कान्छे, तैँले लाउने होइन के?
यहीँ नै सबै पकाउने न त यतै।
हजुर।
हेलो नमस्ते सम्पूर्ण हाम्रो सब्सक्राइबर भ्युअर्स दर्शक शुभचिन्तकजीहरूलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लग्समा। आज चाहिँ हाम्रो छोरी एन्नुमा राईको तेस्रो कर्म गुनेचोली संस्कार कार्यक्रममा चाहिँ हामी यहाँ सबै अब भान्सामा पसेका छौँ बातेरमा। र अब हाम्रो भाइहरूले चाहिँ यहाँ खाना पकाउने, यता मासु काट्ने कामहरू गरिरहनु भएको छ र हाम्रो संस्कारहरू तपाईँहरूलाई भिडियो मार्फत जस्ताको तस्तै देखाउनेछौँ।
अलिकति कान्छा आइरहनु अर्का पनि।
धेर झोल नलाउने रे यहाँ।
उता जा। यहाँ किन ग्रेभी?
हावामा
ठुल्ठुलो काट्नुपर्छ है।
आज बेला 10 छाला चाहिँ मसिनो हो।
छाला भन्दा अरू त ओ मासु काट्नु है, मासु काट्नु।
कति अझ 1 2 4 छ यहाँ न तिनटा।
सबै ओसारी ल्याउँछौँ हामी।
फेरि लुटिन्छ पनि हो मासु। अलि
ए बोकेले बोकेले।
यो मुला घाममा राख्ने नि फुटिहाल्छ। एक बोरा चामल नि हरे जाँदो रहेछ।
यहाँले त छैन। छको भन्दैछ होइन, 5 परे यो 6 त्यो 4 अरे।
ग्रेभी भन्दिनँ के यसलाई साथी हो, झोल नलाउने ग्रेभी।
के भन्छ अरे?
ग्रेभी गेराबी चाहिँ हो क्या
यसलाई इङ्ग्लिस भाषामा त ग्रेभी त।
बाहिर चल्काइदियो।
कति हो?
एक पोका हाल्नु। त्यसले बाहेकै किन्दैन।
जा भाइ त खाली छ।
नपकाऊ भाइ, यो तिमीलाई यसको कथा, चामलको कथा थाहा छैन। मान्छेहरूको यसरी भगवान्ले सराप दिएको त्यसलाई र अब बोक्रा लाउनु पर्छ।
कति लाउनु?
लौ न लौ, तिमीहरूको पानी कम्ती भयो जस्तो छ।
पानी सुद्धा लगाइदिउँ न भन्दा हुन्छ।
पानी पनि लगाइदेऊ।
अनि एक ढोक्रो त सकिसक्यो त।
ल भयो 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 भयो, तातो पानी परेदेखि लगाइदेऊ त। ताता किन्छु यस्तो बनाइदेऊ, मुनि यो पाइप लगाएर यस्तो सिलवारले छोपिदियो छोपिदियो, यहाँ थियो तातो। ल भयो भयो भयो, यहाँ पो 5 पाठी लगाऊ। आगो सार्नुपर्छ यहाँ। कसैले त आगो सारो, अब यहाँ पनि भातै बसेको।
स्किल भयो।
अलिकति एक पानी दाउरा सर, त्यही दाउरा लाउनुपर्छ है। दाल होइन, उचालेर दाल
हिजो हल्ला गरेर यहाँ पाहुनाको छेउमा
पर्तिका छ नि तल मधेसमा मन्तरे भन्दा जेठो पर्तिका।
यहाँ राख्नु न टेबल। टेबल यता।
आज चाहिँ बुढो मान्छे सन्चो रहेछ नि, तर यहाँदेखि त सन्चै झरेको तल गएपछि अलिक भइगएको थियो अलिक विश्वकोमा।
हिजो पनि सन्चै थियो बुढो। त्यो डाँडी
ए तल रहेछ नि त।
तपाईँ अब त्यसरी जानु भएन भने दाइ सकियो भने
सकिहाल्छ नि, कहीँ छैन।
हजुर खाने आलु नखाने?
हो, म चाहिँ सिकाउनु है यसै। ए कस्तो हौ?
लागो माया दिदीलाई फोन विश्वनाथ।
हजुर।
एक दुईवटा बाउकोबाट है।
के अरे?
खुकुरी होइन।
छुरी।
10 केजी पठाउ।
यहाँ त मिल्दैन किनभने हाम्रो कन्टिन्यू मिल्दैन, खिसाए पनि खुसाए पनि। तपाईँलाई भनेको एकजनाले मात्रै होइन। यहाँ चाहिँ मिल्दैन, ससुरालीमा गरे भइगयो त अनि यहीँ गर्नुपर्छ त। यहाँ त अनि जब दिएको छु मैले उनीहरूलाई त्यतिकै अब यहाँ बोकेर खिचेर हाल्नु मिल्छ, मिल्दैन यहाँ चाहिँ।
तेरो विचार म त केही बोल्दिनँ।
त मैले रोकेँ अब के त, अरूको दोषै छैन, मुख्य बोसै मै हो।
मलाई भन्दै
कता खोइ ल ल्याउ यत्तिकै खोइ ल यहाँ
दाजु, यो भात आधी बनाउनु त भोलि झर्दा अथवा म भ्याएन भने त्यहाँ 5 किलो किबी कि के भन्छ त्यो चाहिँ झारिदिनु है।
माथि छ अरे, झारिदिन्छु अरे। ल बस्नु दाइ,
ल
बाख्रा भनेको त्यहाँको छैन।
माथिल्लोपट्टि म बस्छु। यहाँ ल्याइदिउ न बुढोहरूलाई।
लु यो हाम्रो मिनरल दिउँ है भात।
दाजु पनि खानु
पानी ल्याऊ केटा।
गणेश दाइ यता पनि एउटा यहाँ ल्याउन खाना।
ल
त्यस्तो हो कि मेने ज्वाइँलाई मात्रै होइन सबैलाई रोकेको छ त्यो भनिदिनु।
ओ भती एउटा थालाबाट को मेन को
पढ लेखेको मान्छे यार, न त सञ्जीवी क्यामेरा बोकेर हिँडिहाल्छ।
म 2 दिन यहाँ आएर उफ्रिने कुरा पनि छैन। त्यो भएर मेरो विचार यो ठाउँमा
होइन उफ्रे पनि मतलब भएन। होइन त्यसो भन्ने
क्यामेरावाला कहिले बल्ल आइया।
तपाईँहरूलाई मात्रै होइन सबैलाई। टाउको खिच्दै भइहाल्छ नि, यहाँको मात्रै त भेट।
छ त नि, गदा माग्दैन, ल्याइदिनु। ए
भन्नु पर्दैन होइन, दाल छ पनि भनेर।
दाल आउँदैछ
आउँदैछ।
हुँदैन होला फेरि,
खाना खाना
मासुले पनि खान्छ।
के चाहिँ?
यो चामल नि दालले मात्रै नरम बनाउँदैछ।
यो चामलहरू त प्रेसर कुकरमा पकायो भने त अलि राम्रो भयो। एक मुरी माग्दैछु अन्त सम्झना तँले।
पानी कसलाई जिताउने कुरा गर्दैछ?
खाना खाना देवा। मलाई
फेरि सामसाम आदि
देवा काका आइहाल्यो भन्नुभएको, भरै नआउनु पनि सक्छ नि। त्यो भए बाहिर बाहिर मात्रै हो नि भान्जा खाना।
हुँदैन, म त्यहाँ
छोरी मान्छे नै।
फिट्दैछौ कि नाच्दैछौ लु।
एनबुङको आमाको छैन नि त। एनबुङको आमाको त यहाँ निल मात्रै हुन्छ, भित्रै छैन।
यस्तो खाना त मैले कहिले खाएको थिएन, यस्तो मिठो त। यो त गलाउनु पर्छ के भरे।
दुईजना केटाहरू नि मरे।
आफै माग्दा खाने है भाइले त भात। यसले केन्द्रमा चाहिँ यसले केन्द्रमा चिनाउँछ कि। कसैले बिहानको त काँचै थिएछ।
पालि चाहिँ अघिल्लो बिसमा गजब।
आउनु त म काँचै समात्छु है।
पानीहरू ल्याउन त
छैन एउटा त पुस्ने
पानी उ गर्नु नि, मगतिर दिनु त।
पल्टाउँछ होला।
मुनि खाँदैन एउटा के केले माथिल्लोपट्टि खाँदैन त।
घरै नाच्नु हुन्छ नि त।
होइन।
ओहो नपिनी के छ।
चिनीहरू पनि
यो खाना यहाँ।
नानी ताल खाने म त्यहीँ लगाइदिन्छु। ए
धारा धारा यहाँ अहिले बनाउनु पाइप गाँसी लिएर।
र त भनेको यहाँ बनाउनु खोज्दैछु। पर्ख घुइँचोमा भरे मान्छे ओहोर यहीँ हात धुन्छ कि उता बस्ने, यता बस्ने, उँभो बस्ने।
खिचिराख्नु, पछि हाल्नु नि।
खिचेपछि हाम्रो हालेपछि हुन्छ, फेरि हाल्ने भने त्यति है।
काकी आउनु, नमस्कार।
खिच्यो भने पछि हाम्रो सँगसँगै
खिचिराख्नु पछि।
ल सुरु।
किन ल्याउनु त अनि अर्को अझ
यो आकाश सम्पूर्ण रक्षा गर्नु, क्षमा गर्नु, दोष नदिनु, सबैलाई फलिफाप होस्, शुद्धै फापे होस्, राम्रो होस् सम्पूर्ण जगतमा। ल हाम्रो अब हिँड्नुमा छोरीको तेस्रो कर्म गुने चोली कार्यक्रममा अब चाहिँ मैले शुभ आशीर्वाद दिँदैछु है। ल
आशीर्वाद दिनुहोस्, आशीर्वाद।
आशीर्वाद।
छोरीलाई दिनु पर्यो होइन। त्यो शिरबन्दी भएन चाहिँ हुँदो आएछ।
अलिकति मात्र।
खिच्नु दिनु हुँदै छैन होला अहिले। होइन काकाले भनिसक्नु।
अब हाम्रो छोरी हेर्नुमाको तेस्रो कर्म गुने चोली कार्यक्रम शुभ आशीर्वाद राम्रो होस्। नानी त नलाइदिनु हो।
लगाइदिनु नि, नलाइदिनु, यसो छर्कै मात्रै दिनु नि त भयो। रिस चाहिँ कम गर्नु, छोरीले अलिकति कराएको कि।
लु नानुलाई ल खै त लु ल खै छोरीलाई पनि ल।
र धामीले त ल्याइहाल्छ नि।
नमस्ते गर्नुहोस्, नमस्ते गर्नुहोस् है।
झोला चाहिँ बोकेर म जान्छु। ढोकामा साथीहरू खोज्ने अनि मालहरू सामानहरू माग्ने
हामी
माग्ने। होइन यी आँखा
झोला भए त हुन्थ्यो।
झोला देऊ न। सक्यो।
ने यो देमाले दिएको है ल, देमाको है ल, यो कोमाको।
फाल्टो फाल्टै छ नि त,
यहाँ हामीले थाहा छ तपाईँले के दिनु एकछिनमा लेख्छौँ, सोध्छौँ हामी है।
आउनु न यहाँ
हजुर। होइन तपाईँहरू लाउनुहोस् न, म आउँछु। सक्नुभएको फुपू अलिकति मलाई यहाँ
कालो चस्मा लाएर, धरानाको विशाल चस्मा लाएर हाम्रो काका चाहिँ युट्युबमा आउँदैछ है। अब
बुहारी साँच्चै मेरो चाहिँ फोटो नआउँछ एउटै।
किन नआउँछ दाजु? तपाईँ झन् भाइरल हुनुपर्ने हो खासमा हाम्रो काका।
म त लामो रहेछु मान्छे नि, हेर्नु पो सक्दै छुइनँ त।
के तपाईँले दिनुभयो कि?
करुवा।
करुवा?
हजुर।
ए ल करुवा एक थाल हो।
ठिक छ। अब ऊ गिलासहरू मात्रै बाँकी।
साह्रो पानी भएछ।
गिलास निकाल्नु है।
ल मेरो कान्छा काकाको एकमात्र छोरी ठुली कान्छी दुवैजना अलिक यो आँखामा अहिले भनेको मान्ने हुनु गर्ने हुनु, सकेसम्म सरकारी पद धारण गर्ने हुनु, ज्ञानी हुनु, सबैले भनेको मान्ने हुनु, धेरै रिसा नहुनु, ज्ञानी हुनु है।
लेख्ने चाहिँ
लु बेहुलीलाई यो बाघ टोक्ला भराइदियो। यो नानीलाई चाहिँ बाघ
जितो जितो
आफै गर्छ नि त।
ए वसन्तीको आमाले के पो
करुवाई छ।
सोध्नुपर्छ।
हुन्छ होला नि।
हुन्छ।
अहिले सबैले लाउँदा लाउँदा
भूमि मिलन खाली भयो, ऊ मिलन सर उहाँलाई दिन्न।
एउटा के ल्याउँ भने, एउटा के ल्याउँ भने सानो झाँकी भयो त नि यहाँ।
भूमि
यता यसो खम्राङ खुम्रो राख्नु, यो टेबलमा अलिक डिस्टर्ब हुन्छ।
यो त हटाउँ न साँच्चै हो।
त्यो सामान राख्ने एउटा भाँडा ल्याउँ न।
त्यो ल्याउनु काकी, एक काका।
मेनी दाईको चाहिँ के छ
मेरो पाला
हाटो पाउनु जति टिकावाटको हाट्ने है।
हुन्छ, तालामा सबैले जाउँ।
यस्तो गर न, रुमाल पनि बोकेको छैन र। अब त्यही सेतोले गर, सेतोले छेउ एक छेउले।
नाम सम्झेको।
लु अब तपाईँहरू तालातिर
बस्नु न।
सोध्नुपर्छ, रञ्जना छोरीको सोध्नुपर्छ।
हात्तीको बल कामिलाको बल हात्तीको आयु 1000 वर्ष।
अहिले पनि सोध्नु। माथि दिन्छ पानी चाहिँ हजुर। दाजु माथि
यहीँ एकछिन उनी थालहरू
यस्तो ल्याउ न त
ल
यो पाङखाङ गाउँ नि त।
पाङखाङ गाउँ बाजु।
पाङखाङ गाउँको देवी।
सानो कान्छाम तर माइलाम बधाई जाने। म त छिटो बानी
ए हस्।
तर ठुलो बाटा भमामा खाइपछि
नानी के परेन? पैसा त बाँड्नु पर्छ पो त भरे सबैलाई।
आन्टीहरूलाई पनि दिनुपर्छ, सबैभन्दा धेरै सानो।
बाटो भएमा सिक्छौँ।
खोइ नाना चाहिँ
अब अरू मामाहरू
मामा
सोल्टिनी।
तिन भाइ जानुहुन्छ।
भित्र सेन्टो चाहिँ सेन्टो छ कि छैन?
हाम्रो क्यामेराम्यान उमेशजी हेर्नु है।
नाना छेउ बस्नु।
सकिहाल्नु भएको छ कस्तो।
साथी त अघिदेखि उहाँ बस्नु भन्ने रहेछ है। त मानेन है।
मानेन नि।
नानासँग नबस्ने।
आउनु नानी, बस्नुपर्छ त। भरे बिरामी पो भइन्छ छोड्यो भने।
यहाँ दिदु।
एन्नुमा बहिनीको
अनि यो तिमीहरू उयो गर्नु त।
माइली छ नि, आउनुहोस् न तपाईँ एकछिन यहाँ, अब एकछिन आउनुहोस् न।
यो नाना कानको फुकाइदिनु।
त्यो त ऊ चाहिन्छ त।
हातैमा दिँदा भयो त, पछि लगाउनुहुन्छ नि त। त्यसो भए त्यसमै दिउँ नि।
हातैमा दिइराख्नु।
हराइसकेपछि बेलुन चाहिँ है।
होइन,
पाहुनालाई माथि होला होइन, गाउँकोलाई त उता साउको पनि माथि।
है।
दाइनै
यसरी रहेछ।
कस्तो छ हाम्रो पनातिनी। ल
संसार ध्वस्त पार्ने संसार अहिले एउटा बम छोड्दैन सक्यो।
है त।
आमामा, दियो कहाँले सकेको हो?
पुरुषहरूकै, पुरुष।
हँ?
पुरुषहरूकै।
पुरुषहरूकै दियो।
खै अब हेर्नु, पुरुषहरूले के दिनु?
यसो गरेर यसो, यसो।
ज्याकेट लगाएन जाडो भने।
खोइ। पर्स
ऊ पछाडि के त अघि मम्मीले दिएको?
होइन, म हेर्दैछु,
ए, हावा सामनेमा त, अँ।
हुन्छ, यहाँ पुरो हेर्दैछु म।
यहाँ हेर न, उपहार, ल हेर केटाकेटी। यो चाहिँ मेरो तर्फबाट तिमीलाई उपहार, यो तिम्रै डिमान्डमा।
ल सम।
ल ल साथी।
के काट्नु हो यो?
दिएको थिएँ हिजो।
हेलो।
ल भन त, भोलि दिन्छ।
अझ के हो यो? गुडिया हो यो पक्कै।
होइन, यहाँ खानेकुरा छ।
खोइ निकालेर खाइहाल्नु न। उपहारहरूले खाइहाल्नु छ।
चिप्स हो, चिप्स।
ल हाम्रो नातिनीलाई है त।
के गरेको बुढाले?
खै नमस्ते गरेको भाइ।
खै त नमस्ते गरे।
मेरो मुटु।
ल नानीलाई ल उपहार।
सानो हुँदा मागेको थियो अरे।
के? आम्बो चुटिएछ।
चुटी गएछ नि।
त्यो सल बाहिरबाट हाल न माथि ल।
माछा नि केटा धेरै खानु हुँदैन जालसित। नि त मामा, जाल धेरै खानु हुँदैन। काम बरु धेरै गरे पनि माते नि के हुँदैन कि लडे पनि।
कहाँबाट दोस्रोमा आइपुग्नु।
एकछिन पक्नु है छोरी।
के हो?
नयाँ पर्स के?
पैसा झऱ्यो। सुन्नु है।
अनि अरू के छ भन्नु?
पैसा। अरू त केही होइन।
कसैको छैन?
अब त्यो कसै लगाइदिने हो?
अरूको छैन?
सानोहरूलाई। मेरो।
तपाईँको छैन?
लेख्नु हो नि?
यो नि चेपिराख्नु यहाँ।
यो खोइ कताको मिना?
खाली का।
सानोलाई हेरेको एन्नुमालाई खालि दाजुबहिनी
कम्ती नक्कलले भएर हेर्न न फुलिन कि फुलिन हाल्नु थाल्छ।
ढाको सानो चाहिँ
राम्रो छ त।
भन यो नि मास्टर हो यी। म मास्टर
सिममा।
थोक मान्छ सिम मानिन्छ।
हामी देउता हो होइन जोजो?
यहाँ छैन प्लास्टिकको गिलास।
बेला चिएको
मामा त्यस्तो पर्दैन नि त अहिले।
टुप्सुर बाना ठाउँको हेरेको।
त्यही भएर धेरै
मम्मी हुनु चाहिँ
म 2500 दिँदैछु।
हेरिसक्यो अघि।
मामा गएको छैन हाम्रो युवाहरूलाई। मैले 2600 तिमीलाई दिने भए। त्यो मेरो नाम टिपिहाल्नु त।
मेरो
पैसा नाम एकैछिनमा आइहाल्छ घरमा।
अति जसले तथा बानुनम जो धन दिएर समेत सास बढेर बन्दै हुँदैन अहिले त।
मलाई सास बढ्छ भने यताबाट म सोधाउँछु एकछिनमा।
नमस्कार।
नमस्कार।
खाना
सुन्नु।
कहाँ पुछेको नानी? आँखा टिका पनि यसो गरेर आँखा टिका चिम्मा गरेर
टिका पुछ्नु पठायो क्या हो?
साह्रो आएछ कि?
टिका पुछ्नु हुँदैन।
गरी खा ज्वाइँ छोरी गरी खा, गरी खा ज्वाइँ छोरी गरी खा।
चित्त पाएको सिल्ली जित्तुमाको म्युजिक रमितेको बङ्जक तोलफेको एक्सन सेमेको हँसाइ भनेको कुन के अरे उको माथि रमितेको धान रोपेको छिटो जाऊ न माथि खाना खानु पर्खिँदैछ भनेर हेर्नु हुने नि त। अनि कट
तर त्यो तिनीहरू त मिलेको छैन। तर एउटा ईश्वरको सिली सटेको म्युजिक भने तपाईँले
मिलाएको नि
होइन, मिलाउँदैन त कहाँ तिजना त अलग पैसा त्यसै कान्छी भने जस्तो यहाँ उखान गर्ने मान्छे उहाँ हुनुहुन्छ। काहीँ नभएको गाउँ यो गाउँभरिको जोड्नु भने मान्छे मेरो फुपू पर्नु हर्क साम्पाङको नि संसारै नाम चरिरमा आयो, तर पछि के हुने हो?
साम्पाङहरू पनि कमी कम्ती त छैन।
तर
एकै दिन होइन कि पछि पछि ऊ चाहिँ एउटै डिजाइन चाहिँ।
अब यसो इष्टमित्रसँग सन्चो हुँदा बात मार्ने हो होइन, ननाता को कता हो भन्ने म सोध्छु, अब चिन्नु सक्दिनँ। यस्तो मान्छे युवाहरू हुन्छ।
हाम्रो गर्ने अब जाँच पनि छु। त्यो चाहिँ यो ठुलोको मेरो भतिजो पिसु के
फेरि त्यो चाहिँ कसैलाई गोसा पर्ला त्यो नभन्नु।
होइन, यहाँ नानीको लामो
होइन, छोटो
मेरो भतिजो मेरो पनि दार्जिलिङको छ नि।
अर्काको कहानी गर्नु मिल्दैन।
किन त गरेको?
आफ्नो आफ्नो।
व्यस्त पिसनु छ नि त नम्बर फोन मग व्यस्त कि मग पार्टी त नि काका हेप्पन म जेठा जै के छेतो नरहेछ। काका लुतो पनि।
एकछिन कहिले बुढा हाफले कि जसले म
अच्छा
महिला मान्छे चिने जस्तो लाग्छ
अब नभेटेपछि चिन्जान हुँदैन, भेटेपछि हुन्छ।
जुन कतिको खमियो पो रहेछ मलाई के
ए सबैजना चाहिँ भूमि सर, तल्लो छेउदेखि भूमि सर एकदम नमस्ते नमस्ते। यहाँ दाजु बाजेहरू पल्लोपट्टि अनि यसरी चाहिँ यहाँ
यसो छुइदिनु भयो मुनिबाट दुईटा।
यहाँ फोटो खिच्ने छ भने चाहिँ आइबक्सिङ
यता बाटो छोड्नुहोस् है।
आउँछ नि।
म माग्दैछ भेट गर्ने
के भन्छ
कहाँ जाने, कहाँ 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 कहाँ?
अनि हाम्रो सानोसँग साथी के पो नाम दिलसन कुरा गर्छ सानोले।
अब निकै गाह्रो हुन्छ, यस्ता भन्दा गाह्रो हुन्छ नि।
पर्सि जाने हुन्छ।
यो लिउँ है,
बस्नु नि त, म यता
यहाँ त दुई महिना आउँछ है, झ्याप्पै एक महिना नै।
मुस्का छैन अहिले?
कार्की छैन।
अहिले कतिजना हुनुहुन्छ उँधोबाट?
सुकुर भइसिरहेका कुखुरा
पनि भयो। यता रहेछ, यता रहेछ, अगाडि रहेछ।
खाली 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 छ ल, तपाईँहरूको लागि हो।
मामाजी बस्नु।
हुन्छ हुन्छ।
माया पर्छ फेरि भरे रात हिजो सुँगुरकोले रातभरि
लगाइदिनु भन्नुभयो कि के भन्नुभएको, आधी बोल्छ बोलाउँदैछ माथि कसले।
मासु भात त मिठो मिठो हुन्छ नि, मजाले खानु राम्रो राम्रो। ए मिठो मिठो खानु।
अलिकति हल्दी।
छ ठाउँ ठाउँ छ दाजु। हजुर।
खाइमा दियो त भाइले।
छोराले हो
एक
त्यसै पराएको दाप्दै गरेर तपाईँ खाना खानु भएको छैन। भन्नु हुँदैन।
के?
दालले ग्रेभी, दालले ग्रेभी, चिल्लो भएकोमा यसले ग्रेभी। यता खाना नभए खाना। दाल दाल दाल।
हो त्यो, हो त्यो।
यो चाहिँ
एक पिस।
अमिलो पऱ्यो।
त्यही त राम्रो।
त्यही त राम्रो।
राँको मासु पनि त टमाटर।
सरमले ज्वाइँले चाहिँ भात खाएन अरे, भरे त बुढीले कोट्याउँदैछ अरे, भोक लाग्यो भोक लाग्यो भनेर। अहिले बुढाको कहानी है, हामीले देखेको होइन।
ग्रेभी सुकुरकोसँग मिलाएर हल्का दाल।
प्लेट छैन भने थाल।
यहाँ पनि खाना हो दाजु।
सब लोग हो जाओ साइड, नहीं तो
ल बिस्तारै बिस्तारै।
मोबाइल क्या सबको बन्द गर्नु लाउँदा मोबाइलले गर्दा
हुन्छ।
हाम्रो चाहिँ आएन।
प्रमुख आजको हाम्रो राजा
दुई मजाको संजोग छ।
नातिनीले बाहिर टिका लगाइदिनु, माउलीबाट भनेर टिका लगाइराख्नु नि।
आमा हेर्दै हो र।
भाइले छिउनु के हो? खानुहुन्छ नि दाजु तपाईँले?
ए तरुकाका लड्छ कसम।
होइन रक्सी दिउ हो। दिउ हो।
कसरी हाम्रो सोच्नुपर्ने भन्नु अर्थ चाहिँ हाम्रो देश नेपाल नेपाली जनताले चाहिँ काम गर्नु आज एक दिन श्रम त गर्ने, भोलि गयो भइगयो त, पर्सि गर्ने एकपर्सि गयो भइगयो त होइन। कि कसो यहाँ हामीले के गर्नुपर्ने कुरो
सबै त्यस्तै नै आशामा रहिरहौँ, सबै सम्पूर्ण बाँच्न है हजुर।
त्यही त अब
हजुर
जे जसो भए पनि अब आमाहरूको होइन बुबाहरूको आज्ञाकारी होस् होइन, अब फुपा मुमाको पनि होस्, अरू गाउँलेको झन् प्यारो होस्,
हजुर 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 सही कुरो।
त्यो हो क्या हामी।
हजुर
किनभने हामी अब के भने अब यो हाम्रो छोरी
हजुर
अब छोरीले यहाँ आएपछि उसले जस्तो तरिकाले गरी खाएको छ नि, त्योभन्दा पनि अर्को ठाउँ हाम्रो नातिनी जाँदा नि झन् त्योभन्दा बढी गरी खाओस् भनेको हाम्रो लक्ष्य हो क्या।
हजुर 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 आशीर्वाद लागोस्, जस्तो आशीर्वाद दिनुहुन्छ त्यस्तै आशीर्वाद लागोस् हजुर।
त्यही हो हजुर। त्यही भएर के गर्नु अब हामीले एक दिउँ दुई दिउँ भन्नु पर्छ कि पर्दैन भन्ने छ। यो चाहिँ यसो राखी।
यस्तैमा फेरि फेरि यसरी नै अझै उसको ठुलो बिहासम्म पनि केही होइन, तपाईँहरूको श्री उठानी मात्रै हामीले केही गरेका छौँ है हजुर।
निमन्त्रण गर्नुभयो, हामी आयौँ। हामीले आशीर्वाद हाम्रो नातिनीलाई दिइराखेकै छौँ।
हजुर
तर पनि एउटा अझै पनि।
तेमाउली भनेको त अब नानीको आमाको तेमा फुपूहरू होला है, तेमाहरू होला। हजुर, हामी तेमा छैन भनेको हो। तेमाउली हाम्रो तेमा छैन भन्छ, तपाईँहरू पनि छैन तेमा, त्यसलाई छुपाउने तेमा तेमाउली। यहाँ नानीको अब कुनै तपाईँहरूलाई पनि अब तेमाहरूलाई पहिलादेखि
हल्ला नगर, हल्ला नगर, एकछिन एकछिन काममा बसिरहेछ मान्छे, भात खाने त्यो हल्ला नगर त। 5 मिनट पछाडि आइपुग्छ सबै, 10-12 जना छ, यता खाँदा हुन्छ।
हात्तीको आयु 1000 वर्ष गरे, 1000 वर्ष आयु होस्। ठुलो भएमा पनि
तैँले पनि आशीर्वाद दिनु चाहिँ खुसी हो।
होस्।
हल्ला नगर, हल्ला नगर, एकछिन एकछिन काममा बसिरहेछ मान्छे, भात खाने त्यो हल्ला नगर त। 5 मिनट पछाडि आइपुग्छ सबै, 10-12 जना छ, यता खाँदा हुन्छ।
हात्तीको आयु 1000 वर्ष गरे, 1000 वर्ष आयु होस्। फेरि ठुलो भएमा पनि
तैँले पनि आशीर्वाद दिनु चाहिँ खुसी हो।
होस्।
हजुर।
हाम्रो बाँच्यो भने आइहाल्छ।
पर्दैन, उता लगाइदिनु न हुन्छ।
पाउ माउली लिसिन, पाउ माउली लिसिनको पछिल्लो खोसलो ठुलो माउली झन् साह्रो ढिवाङ माउली लिसिन त पुग्नु माउली मलाई ठुलै मलाई टोपाङ पा भन्दा लिने यङमाका खानाची अब युक उनका थिए युक्तिनको कहाँबाट जम्मै मुसाङे अब धाराची ए आनको मात्रै माङ उहिले रङका लिसा ठाउँौ ल उइसा माउली सिनमा माउली उसा चोकमा यङमा उहिले रङका लिसा ठाउँौ नुङसा ठाउँौ दिदी रहेछ। अनि मायुङ पछि नुनिनको रहेछ अब युङमाङ लिसा अब ओको दिच्छे माङ उनका डाँडाको मान्छे माङ दिच्छे माङ सिनमा का आसिका टोट माङ कने है त।
अब उहाँले अब ल है त अब हिमालहरू
मेरो।
माउलीको देखि।
त्यस्तै समुद्र बन्छ, त्यस्तै तपाईँहरू पनि हाम्रो एउटा हिमाल शिर सगरमाथा जस्तो हुनुहुन्छ, एउटा हाम्रो परिवारको स्तम्भ हुनुहुन्छ। त्यसैले तपाईँहरूको जुन माया र स्नेह आशीर्वादले आजको कार्यक्रम सम्पन्न भएको मैले चाहिँ महसुस गरेको छु।
ल ल ल ल
है। र तपाईँहरूलाई म हृदयबाट एकदमै मेरो भित्र मनबाट धन्यवाद दिन चाहन्छु सम्पूर्ण मामा मामली, छेमाउली, बुढो माउली सबैजनालाई। र यो आजबाट होइन, यो हाम्रो रीत यो सोम्नीमा पारुहाङको पालादेखि नै भइआएको, पुर्खौँदेखि मानिलिएको। त्यसैले तपाईँहरूको पनि शिर उच्च रहोस्, शिर नढलोस्, सगरमाथा जस्तै सधैँ चुलिरहोस् भनेर हाम्रो संस्कारित अनुसार तपाईँहरूले यसो सम्मान यो राखेको है हजुरहरूलाई सबैजनालाई। र तपाईँहरूको एउटा आगमनले हाम्रो घर दलान उज्यालो भएको छ, खुसी भएको छ। त्यसैले फेरि पनि सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको आशीर्वादले हाम्रो छोरी तपाईँहरूको भान्जी चेलीको पनि सुस्वस्थ रहोस्, दीर्घायु होस्, फलोस् फुलोस्, राम्रो होस् भन्ने कामना पनि गर्दछु। र सम्पूर्णलाई फेरि एकमुष्टमा सबैजनालाई मेरो नमस्कार।
ल
औ छोरा के हेरेको? म कहाँ हेर्नु?